राम हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र आज द्वादशी तिथि, कार्तिक शुक्ल पक्षको द्वादशी तिथि। अब हिजो प्रभोधनी एकादशी हिजो थियो, तर हिजो चाहिँ मेरो घरमा श्राद्ध भएकोले गर्दा आज अब आजदेखि हिजोदेखि 5 दिन जहिले तुलसीको विवाह गर्दा पनि पूर्णसम्म हुन्छ। मेरो चाहिँ तुलसी विवाह आज र व्रत महात्म्य पनि आज। हिजो पितृ कार्यले गर्दा हिजो पूजा भएन। ओम नमो भगवते वासुदेवाय। हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम श्री सरस्वती नमः। ओम श्री वेदपुरुषाय नमः। ओम श्री मातृपितृ चरणकमलेभ्यो नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। ओम समस्त कुलदेवता चरणकमलेभ्यो नमः। ओम समस्त पितृदेवता चरणकमलेभ्यो नमः। हरि ओम। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। वासुदेवं सुतः देवकंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। मुकुं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। कस्तूरीतिलकं ललाटपटले वक्षो स्थूले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं। सर्वज्ञ हरिचन्दनसुललितं कण्ठे च मुक्तं बलि गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः। वंशी विभूषितकर्णं नवनीरदाभात पीताम्बरदारुणबिमा फलधरुष्टः पूर्णेन्द्रसुन्दरमुखः अरविन्द्रनेत्रात् कृष्णात् परं किमपि ततो अहं न जाने। सच्चिदानन्दरूपायं विश्वोत्पत्त्यादिहेतवे त्रपत्राय विनाशायं श्रीकृष्णाय वयं नमः। ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधे मेरी स्वामिनी, मैं राधे जू की दास। जन्म जन्म दीजियो मोहे श्री चरण को वास। जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। जय जय राधारमण हरि, जय जय नवल किशोर, जय जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। जन्म जन्म दीजियो मोहे श्री चरण को वास। जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुदेव महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारकं व्याप्तं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ नमो भगवते वासुदेवाय। अखण्डमण्डलाकारकं व्याप्तं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
श्री गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकौँ। जब जन्म भयो तब भूल भयो, अब जीव सुधारौँ पाऊ परौँ गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकौँ। शिष्य भए कति ऊँचा हुँदा उन् नीच भए मेरो छैन मति, सब सम गरी जब ज्ञान दियो अब गुण गाउनु सक्छु कति। जति भज्दछु मेरो शुद्ध हृदयले अर्जी हरदम नित्य गरौँ गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकौँ। कर्म गरे जब मर्म बुझिन्न, धर्म दियौ तब कर्जी भए अर्पण रहेछ तडपन बीचमा अन्धो भई देव डुबन गए, अब छैन केही कोही छाया हजुरको चरणलाई पूजन सकौँ गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकौँ। नमो भगवते वासुदेवाय। र यहाँ स्तोत्र बलिमा एउटा महत्त्वपूर्ण स्तोत्र छ जुन श्री विष्णु अष्टविंशति नाम स्तोत्रम भनेर यहाँ अर्जुनले प्रश्न गर्नुहुन्छ भगवान कृष्णलाई। श्री अर्जुन उवाच किं नो नामं सहस्राणि जपते च पुनः पुनः यानि नामानि दिव्यानि तानि चक्षुष केशव। हे भगवान केशव, मनुष्य बार बार 1000 नाम जप क्यों करते हैं, उनका दिव्य नाम वर्णन कीजिए भनेर यहाँ प्रार्थना गर्नुहुन्छ भने भगवानमा भन्नुहुन्छ भगवान कृष्ण। श्री भगवान उवाच मत्स्यं कूर्मं वराहं च वामनं च जनार्दनं गोविन्दं पुण्डरीकाक्षं माधवं मधुसूदनं पद्मनाभं सहस्राक्षं वनमाली हलायुधं गोवर्धनं हरिकेशो वैकुण्ठं पुरुषोत्तमं विश्वरूपं वासुदेवं रामनारायणं हरिं दामोदरं श्रीधरं च वेदाङ्गं गणध्वजं अनन्तकृष्ण गोपालं जपते नास्ति पातकं गावं कोटिप्रदानस्य अश्वमेधस्य च कन्यादानं सहस्रणं फलं प्राप्नोति मानवमवश्य पूर्णिमास्यम् एकादशं तथैव च सन्ध्याकाले स्मरे नित्यं प्रातःकाले तथैव च मध्याह्ने च जपे नित्यं सर्वै पाप प्रमोचते। ओम नमो भगवते वासुदेवाय। भगवान भन्नुहुन्छ, हे अर्जुन, यी नाम जप गर्ने पुरुषका भित्र पाप नै रहते, उसले करोड गौदान गरेको फल प्राप्त गर्दछन् भने 100 अश्वमेध यज्ञ र 1000 कन्यादान गरेको फल प्राप्त गर्दछन्। औँसीमा, पूर्णिमा तथा एकादशी तिथिको नव प्रतिदिन सन्ध्यामा प्रातः एवं मध्याह्नको समय यिन नामका स्मरणपूर्वक जप गर्ने होला पुरुष सम्पूर्ण पापदेखि मुक्ति हुन्छन् भनेर यहाँ बताउनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। नारायणं परं ब्रह्म नारायणं परं तप नारायणं परं देव सर्वनारायणं सदा। रामाय रामभद्राय श्रीरामचन्द्राय वेदसे रघुनाथाय श्री रघुनाथाय नाथाय सीताय पतये नमः। र अब हिजो एकादशी, हिजो महात्म्य भन्नु हिजो भनिएन, आज एकादशीको महात्म्य। कार्तिक महिनामा दुईटा एकादशी, अस्ति कृष्ण पक्षको एकादशी रमा एकादशी भनेर अस्ति नै गए। हिजोको एकादशी प्रभोधनी अथवा देव उठनी अथवा ठुली एकादशी भनेर बहुत सारा नामले हिजोको एकादशीलाई मानिन्छ। अब यहाँ भन्नुहुन्छ म दुईटै गाउने गरेको छु, किनभने एकै ठाउँ जोडिएको हुनाले दुईटै बारम के अरे एकादशीमा दुईटै महात्म्य गाउने गरेको छु। अब यहाँ युधिष्ठिरले प्रश्न गर्नुहुन्छ भने भगवान कृष्णले प्रश्नको उत्तर दिनुहुन्छ।
हे जनार्दन, म प्रति तपाईँको स्नेह छ भने तसर्थ कृपा गरेर बताइदिनुहोस् कि कार्तिक महिनाको कृष्ण पक्षमा कुन चाहिँ एकादशी पर्दछन्। अब यो एकादशी अस्ति नै गइसके र पनि म एकैचोटि जोडिएका हुनाले दुईटै गाउने गरेको छु। भगवान भन्नुहुन्छ, हे राजन, कार्तिक महिनाको कृष्ण पक्षमा जुन परम कल्याणमय एकादशी पर्दछन् यो रमा नामको नामबाट विख्यात छ भनेर यहाँ बताउनुभयो। रमा अत्यन्त उत्तम र ठुला ठुला पापहरू समेत पापलाई समेत हर्ने खालको छन्। पूर्वकालमा मुचुकुन्द नामका विख्यात एक राजा थिए जो भगवान श्री विष्णुका भक्त थिए तथा सत्य प्रतिज्ञा थिए भनेर यहाँ बताउनुहुन्छ। अब निष्कण्टक राज्यको शासन गर्दा गर्दै उक्त राजालाई नि नदीहरूमा श्रेष्ठ चन्द्रभागा जस्तै चन्द्रभागा नाम गरेकी पुत्री प्राप्त भयो भनेर यहाँ भन्नुहुन्छ। मुचुकुन्दका पुत्री हुन् चन्द्रभागा भन्ने। राजा चन्द्रसेनका छोरा शोभनसित उनको विवाह गराइदिए। एक समयको कुरो हो, शोभना आफ्नो ससुराली आएका थिए, तर त्यस सहरमा दशमीको दिन ढोल बजाएर सूचित गरिन्थ्यो कि एकादशीको दिन कसैले पनि अन्न अथवा खाना नखानु, खाना खानु। यो घोषणा सुनेर शोभनले आफ्नो प्यारी पत्नी चन्द्रभागासित भने, हे प्रिय, अब मैले यस्तो अवस्थामा के गर्नु पर्दछ, सल्लाह देऊ। अब उची फेरि खाइ नसक्ने थिए, भात नखाई नसक्ने ती राजा चाहिँ राजकुमार। अब यहाँ भन्नुहुन्छ, चन्द्रभागा भन्दछन्, हे प्रभु, मैले पिताको घरमा त एकादशीको दिनमा कहिले कसैले पनि भोजन गर्न पाउँदैनन्। यहाँसम्म कि हात्ती, घोडा, हात्तीका बच्चा तथा अन्य पशु पन्छी अनि घाँस तथा जलसम्म पनि आहार गर्न पाउँदैनन्। झन यी झन मानिस त एकादशीको दिन कसरी भोजन गर्न सक्दछन्? हे प्राणनाथ, यदि तपाईँले खाना खाइदिनु भयो भने त तपाईँ अति नै निन्दित हुनुहुन्छ। यस प्रकार मनमा विचार गरेर आफ्नो चित्तलाई दृढ पार्नुहोस् भनेर यहाँ भन्न अब शोभनले भन्दछन्, ती शोभन राजकुमारले भन्दछन्, हे प्रिय, तिमीले ठिक भन्यौ, म पनि आज उपवास बस्दछु, दैवको जे जस्तो विधान छ त्यही नै होला भनेर उनले पनि अब आफ्नो पत्नीका कुरामा लागेर भन्दछन्। अब भगवान कृष्ण यहाँ भन्नुहुन्छ, यस्ता प्रकारका दृढ निश्चय गरेर शोभनले व्रतको नियम पालन गरे। तीव्र भोकले गर्दा उनको शरीरमा पीडा हुन थाल्यो। त्यसर्थ तिनी अत्यन्त दुखी भएर भोकै चित्तमा चिन्तनमा रहँदा रहँदै सूर्यास्त हुन गयो, रात पर्यो। जुन हरिपूजन परायण तथा जागरण आसक्त वैष्णव मनुष्यजनको हर्ष बढाउने खालको थियो, तर त्यही रात शोभनको निमित्त अत्यन्त दुःखदायी बन्न पुग्यो। सूर्योदय हुँदाहुँदै उनले प्राण छोड्न पुगे। हेर्नुहोस् त, अब कहिले भोक नबसेको मान्छे त्यसरी आज बिहानदेखि भोको बसेर भोलिपल्टसम्म भोको बस्दा उनले प्राण छोड्न पुगे। राजा मुचुकुन्दले राजोचित काठले शोभनको दाह संस्कार गराइदिए। चन्द्रभागाले आफ्नो पतिको परलौकिक कर्म गरेर आफ्नो पिताको घरमा बस्न थालिन्। हे नृपश्रेष्ठ, रमा नामका एकादशी भनेको अस्ति गइसके व्रतको प्रभावबाट शोभनले मन्दाराचल पर्वतमा, हेर्नुहोस् त, त्यो व्रत एक दिन उनले रमा एकादशीको व्रत एक दिन लिएको कारणले मन्दराचल पर्वतमा अवस्थित परम रमणीय देवपुर प्राप्त गरे भनेर त्यहाँ भन्नुहुन्छ। देवपुर भन्ने उसमा पर्वतमा उनी गएर बसे अर्को जन्म। त्यहाँ शोभनले दोस्रो कुबेरको रूपमा शोभा पाउन थाले। अब दोस्रो कुबेर भनेको पहिलो कुबेर त कुबेर भइगए, त्यस्तै कुबेर जस्तै धन सम्पत्ति पुरा भरिपूर्ण पाउन थाले। राजा मुचुकुन्दको सहरमा सोम शर्मा नामको विख्यात एक ब्राह्मण बस्दथे अथवा रहन्थे। तिनी तीर्थयात्राको सिलसिलामा घुम्दै कुनै समय मन्दराचल पर्वतमा पुगे। त्यहाँ उनीहरूले शोभनलाई देखे। अब ती राजाले त चिन्छन्, किनभने एकेरे ती तपस्वी ब्राह्मणले राजा देखे। राजाको जुवाई देखेर उनको नजिकै पुगेर शोभन पनि उक्त समयमा भले मरेर गए, तर पनि अब त्यही सबै कुरो लक्षणले त उनले चिने सोम शर्माले। हे द्विजश्रेष्ठ, सोम शर्मालाई आएको देखेर तुरुन्तै आफ्नो आसनबाट उठेर उनलाई प्रणाम गरे। त्यसपछि क्रमशः आफ्नो ससुरा राजा मुचुकुन्दका प्रिय पत्नी चन्द्रभागाको तथा समस्त नगरको हालखबर सोधे भनेर यहाँ बताउनुहुन्छ। अब सोम शर्मा ती ब्राह्मण भन्दछन्, हे राजन, त्यही त्यहाँ त सम्पूर्ण कुरा ठिकै छ, यहाँ बरु बडो आश्चर्य देख्दछु। यस्तो सुन्दर विचित्र नगर कसले कतै पनि सायद देखेको छैन होला। अब यथार्थ बताइदिनुहोस्, तपाईँले यो नगरी कसरी प्राप्त गर्नुभयो भनेर ती सोम शर्माले शोभन राजकुमारलाई सोध्दछन्। अब शोभन भन्दछन्, हे द्विजेन्द्रिय, कार्तिकाको कृष्ण पक्षमा भनेको अस्तिको गएको जुन रमा नामको गरेको एकादशी पर्दछन्, त्यसको व्रत गर्नाले मलाई यस्तो नगर प्राप्त भएको हो। हे ब्राह्मण, मैले श्रद्धाहीन भएर यस उत्तम व्रतको पालन गरेको थिएँ, त्यसर्थ मलाई लाग्छ कि यो नगर पनि मलाई सधैँ प्राप्त हुनेवाला छैन। त्यसर्थ उनले श्रीमतीको करले गर्दा हेर्नुहोस् त, अर्काको करले गर्दिन पनि यस्तो फल पाए ती शोभनले। मैले के भन्दछन्, श्रद्धाहीन भएर श्रद्धासँगले मैले मनभित्रबाट गरेको थिइनँ व्रत, तर पनि मलाई यो पूर्पा प्राप्त भयो, तर मलाई यो सधैँ प्राप्त हुँदैन होला भनेर उनले भन्दैछन्। त्यसर्थ मलाई लाग्छ कि यो नगर पनि मलाई सधैँ प्राप्त हुनेवाला छैन। तपाईँ मुचुकुन्दकी सुन्दरी छोरी अथवा पुत्री चन्द्रभागालाई यो सारा वृत्तान्त सुनाइदिनुहोस् भनेर ती शोभनले ती सोमशर्मा ब्राह्मणलाई अब भन्दछन्। शोभनको कुरा सुनेर सोमशर्मा ब्राह्मण मुचुकुन्दपुरमा गएर चन्द्रभागाको अगाडि सारा वृत्तान्त सुनाए। सोमशर्मा भन्दछन्, हे सुबे, मैले तिम्रो पतिलाई प्रत्यक्ष देखेर इन्द्रपुरीको समान उनको प्रबल नगरको पनि अवलोकन गरेँ, तर त्यो नगर अवस्थित भएको कुरा पनि चाल पाएँ। अब त्यो अवस्थित भनेको त्यो पर्मानेन्टली छैन, कुनै समय कति समयको लागि मात्रै त्यो छ भनेर यहाँ बताउँछन्। अब तिमी त्यसलाई स्थिर बनाऊ भनेर यहाँ ती सोम शर्माले चन्द्रभागालाई भन्दछन्। चन्द्रभागा भन्दछन्, हे ब्रह्म ऋषि, मैले मेरो मनमा पतिको दर्शनको लालसा भइरहेको छ, तपाईँ मलाई त्यहाँ लैजानुहोस्, म मेरो व्रतको पुण्यले उक्त नगरलाई स्थिर बनाउँदछु। त्यही कारण यहाँ हेर्नुहोस् है, पुण्य अरूलाई दिन मिल्छ है, मैले बारम्बार भनेको छु, अरू व्रत दिन मिल्दैन, एकादशीको पुण्य अरूलाई पनि दिन मिल्दछ। अब यहाँ भगवान् कृष्ण भन्नुहुन्छ युधिष्ठिरलाई, हे राजन, चन्द्रभागाको कुरा सुनेर सोम शर्मा तिनलाई साथ लिएर मन्दाराचल पर्वतको नजिकै वामदेव मुनिको आश्रममा गए। त्यहाँ ऋषिहरूको मन्त्र शक्ति तथा एकादशीको व्रतको प्रभावले चन्द्रभागाको शरीर दिव्य बन्न पुग्यो र उनले दिव्य गति प्राप्त गरिन्। त्यसपछि उनीले पतिको नजिक गइन् र आफ्नो प्रिय पत्नी आइरहेको देखेर शोभन पनि निकै प्रसन्न भइरहेका थिए। उनलाई बोलाएर आफ्नो सिंहासनको बायाँ भागमा बसाले र त्यसपछि चन्द्रभागाले हर्षित भई आफ्नो प्रियतमसित यो प्रिय वचन भनिन्, हे नाथ, म हितको कुरा गर्दछु, सुन्नुहोस्। पिताको घरमा रहँदा जब मेरो 8 वर्ष नागेको थियो, त्यति बेलादेखि लिएर आजसम्म मैले जुन एकादशीको व्रत गरेको छु र मेरो भित्र जे जति पुण्य सञ्चित भएछ त्यसको प्रभावले यो नगर कल्पको अन्तसम्म, हेर्नुहोस् त, एक कल्प भनेको कति हो आम्मा, एक कल्प भनेको तपाईँको 1000 खेप 4वटा युग बित्दाखेरि एक कल्प हुन्छ। कल्प पर्यन्त भनेको अन्तसम्म स्थिर रहनेछ तथा सबै प्रकारका मनोवाञ्छित वैभवले समृद्धिशाली हुनेछ। अब यी चन्द्रभागा र ती शोभन अहिले पनि छन् त्यहाँ ती मन्दाराचल पर्वतमा भनेर यहाँ बताउनुहुन्छ। हे नृपश्रेष्ठ भनेर यहाँ भगवान् कृष्ण भन्नुहुन्छ। यस प्रकार रमा व्रतको प्रभावले चन्द्रभागा दिव्य भोग दिव्य रूप तथा दिव्य गहनाले बसी विभूषित भई आफ्नो पतिका साथ मन्दराचलको पर्वतमा विहार गर्दछिन् भनेर यहाँ बताउनुहुन्छ। हे राजन, मैले तपाईँलाई सक्षम रमा एक नामका एकादशीको व्रतको वर्णन गरेँ। यो चिन्तामणि तथा कामधेनु समान सम्पूर्ण मनोरथ पूर्ण गर्ने खालको छन्। मैले दुवै पक्षको एकादशी व्रतको पापनाशक महात्म्य बताएको छु भनेर यहाँ भन्नुहुन्छ। जस्तै कृष्ण पक्षको एकादशी छ त्यस्तै शुक्ल पक्षको पनि, त्यसमा छुटाउनु हुँदैन। जस्तो सेतो रङ्गको गाई होस् वा कालो रङ्गको, दुवैको दुध एकै हुन्छन् भनेर यहाँ भगवान् यसरी युधिष्ठिर महाराजलाई सम्झाउनुहुन्छन्। हामीले भेद गर्नु हुँदैन, कृष्ण पक्षको ठुलो शुक्ल पक्षको सानो यसरी भन्नु हुँदैन, एउटै हुन् एकादशी भनेर यहाँ बताउनुहुन्छ न। त्यसै गरेर दुवै पक्षको एकादशी समान फल दिने खालको छन्। जो मानिस एकादशीको व्रतको महात्मा सुन्दछ ऊ सबै पापबाट मुक्ति भई श्री विष्णु लोकमा प्रतिष्ठित हुन्छन् भनेर यहाँ बताउनुहुन्छ।
अब युधिष्ठिर महाराज सोध्नुहुन्छ, हे भगवान कृष्ण, मैले तपाईको मुखबाट रमाको महात्म्य सुने। हे मानद, अब कार्तिक शुक्ल पक्षको भनेको जुन हिजो गए प्रबोधनी, देव उठनी अथवा ठुली एकादशी भनेर शुक्ल पक्षमा जुन एकादशी पर्दछन् त्यसको महिमा विस्तार बताउनुहोस्। अब भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, कार्तिक महिनाको शुक्ल पक्षमा जुन एकादशी पर्दछन् त्यसको जुन प्रकारको ब्रह्मा प्रकारको वर्णन लोक सृष्टिकर्ता ब्रह्माजीले नारद मुनिलाई गर्नुभएको थियो भनेर यहाँ भगवान कृष्ण पनि भन्नुहुन्छ। अब अरूमा भगवान कृष्णले युधिष्ठिरलाई सुनाउनु भएको छ भने यहाँ नारद मुनिले ब्रह्माजीसँग प्रश्न गर्नुभयो र ब्रह्माजीले बताउनुहुन्छ यो कथा नारदसित गर्नुभएको थियो, त्यही नै तपाईँलाई बताउँदछु भनेर यहाँ भन्नुहुन्छ। नारदले सोध्नुभयो, हे पिताजी, जसमा धर्म कर्म प्रवृत्ति गराउने भगवान गोविन्द जाग्नुहुन्छ उक्त प्रबोधनी एकादशीको महात्म्य बताइदिनुहोस् भनेर अब हिजोको एकादशी व्रतको महात्म्य यहाँ सुरु भयो प्रबोधनी। अब ब्रह्माजी भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, प्रबोधनीको महात्म्य पापको नाश, पुण्यको वृद्धि तथा उत्तम बुद्धि भएका पुरुषलाई मोक्ष प्रदान गर्ने खालका छन्। समुद्रदेखि लिएर सरोवरसम्म जे जति तीर्थ छन् ती सबै आफ्नो महात्मा महत्त्व त्यति बेलासम्म कुर्लिन्छन् जबसम्म कार्तिक महिनाका भगवान विष्णुको प्रबोधनी तिथि आउँदैनन् भनेर। अब यहाँ बडो दिव्यसँगले हिजोसम्म जति पनि सरोवर जस्तै छोटो छोटो नदीहरू जति तालाबहरू छन् नि त्यसमा सबै तीर्थहरू आएर बसेका हुन्छन् भनेर यहाँ बताउनु हुँदैछ है। यहाँ भन्नुहुन्छ, प्रबोधनी एकादशीको एउटै उपवासले लिनाले मानिस हजारौँ अश्वमेध यज्ञ। अब हेर्नुहोस्, तपाईँहरूले वर्षभरि लिनु सक्नुहुन्न एकादशी भने हिजोको जुन ठुलो एकादशी तुलसी विवाह, भगवान दामोदर र तुलसीको विवाहको दिनको एकादशी लिनुभयो भने पनि वर्षैभरिको एकादशी लिएको फल पनि पाइन्छ भने यहाँ के भन्दैछन् भने प्रबोधनी तिथि आउँदैनन्। यहाँ भन्नु त्यति बेला कुर्लिन्छन् जुन जबसम्म कार्तिक महिनाको भगवान विष्णुको प्रबोधनी तिथि आउँदैनन् भनेर यहाँ बताउनुहुन्छ। प्रबोधनी एकादशीको एउटै उपवास लिनाले मानिस हजारौँ अश्वमेध तथा 100 राजसूय यज्ञको फल प्राप्त गर्दछन्। त्यहाँभन्दा हामीलाई के चाहियो हे पुत्र भनेर ब्रह्माजीले नारद मुनिलाई भन्नुहुन्छ। जो दुर्लभ छ, जसको प्राप्ति असम्भव छ तथा जसलाई त्रिलोकमा कसैले पनि देखेका छैनन्, यस्तो वस्तुको लागि पनि मागेपछि प्रबोधनी एकादशी उसलाई दिलाइदिन्छन् भनेर यहाँ बताउनुहुन्छ। अब भक्तिपूर्वक उपवास गर्नाले मानिसलाई हरिबोधनी, अब हिजोको हे एकादशीको प्रबोधनी पनि भन्छन्, हरिबोधनी पनि भन्छन्, देव उठानी पनि भन्छन्, ठुलो एकादशी बहुत नामले सम्बोधन गरिन्छ। यहाँ हरिबोधनी प्रबोधनी दुइटै भन्दैछन्। एकादशी ऐश्वर्य सम्पत्ति उत्तम बुद्धि राज्य तथा सुख प्रदान गर्दछन्। मेरु पर्वतको समान जुन ठुला ठुला पाप छन् ती सबै यो पाप नाशिनी प्रबोधनीले एकै उपवासले भस्म गरिदिन्छन्। पहिलेको हजारौँ जन्मका जुन प्रकारको पाप गरिएको छ ती सबै प्रबोधनीको रात्रिको जागरणले, हेर्नुहोस् त, जागरण बस्नु सक्यो भने अझै उत्तम हो। जागरणले कपासका थुप्रो झैँ जले भस्म बनाइदिन्छन्। जो व्यक्ति प्रबोधनी एकादशीको मनले ध्यान गर्दछन्, यस व्रतको अनुष्ठान गर्दछन्, तिनका पितृ नरकको दुःखबाट छुटकारा पाई पाई भगवान विष्णुको परमधाम जान्छन्। हेर्नु, पितृहरू नरकमा परेका छन् भने पनि यो एकादशी लिनाले पितृहरू परमधाम जान्छन् भनेर यहाँ बताउनुहुन्छ। हे ब्राह्मण, अश्वमेध यज्ञ आदि अश्वमेध आदि यज्ञद्वारा पनि जुन फल प्राप्त कठिन छ त्यो प्रबोधनी एकादशीमा जागरण बस्नाले अनायासै प्राप्त हुन्छन्। सम्पूर्ण तीर्थमा नुहाएर सुन र पृथ्वी भूमि दान गर्नाले जुन फल प्राप्त हुन्छन् त्यो श्रीहरिको लागि जागरण बस्नाले मात्र मानिसको प्राप्त गर्दछन्, मानिसले प्राप्त गर्दछन्। जागरणको पनि यत्रो ठुलो महिमा छ। जागरण भन्नाले कुनै मन्त्र जपेर अथवा भजन कीर्तन गरेर हरे राम हरे कृष्ण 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 हरे हरे भनेर रातभरि बस्नुका लागि।
यहाँ भन्नुहुन्छ प्राप्त गर्दछन्। जसरी मानिसको लागि मृत्यु अनिवार्य छ, यसै प्रकार धन सम्पत्ति मात्र पनि क्षणभङ्गुर छ भनेर यो बताउनुहुन्छ। यो बुझेर एकादशी व्रत गर्नुपर्दछ। तिनै लोकमा जो जति पनि तीर्थ गर्न सम्भव छन् ती सबै प्रबोधनी एकादशीको व्रत गर्ने मानिसको घरमा मौजुद रहन्छन्। अब हिजोको दिनमा एकादशी व्रत गर्नेको घरमा सबै तीर्थहरू आएर बस्दछन्। जसको घरमा तुलसी छन्, जसको घरमा शालिग्राम छन्, त्यो दिन एकादशीको दिन त महत्त्वपूर्ण भगवान सबै तीर्थहरू आएर ती घरमा वास गर्दछन् भनेर यहाँ बताउनुहुन्छ। प्रबोधनीको उपवास गर्न उपासना गर्दछन्। उनी ज्ञानी हुन्, उनै योगी हुन्, उनै तपस्वी हुन् र जितेन्द्रिय हो तथा उसलाई नै भोग र मोक्षको प्राप्त हुन्छन् भनेर यहाँ बताउनुहुन्छ। अब पुत्र, हे पुत्र भनेर ब्रह्माजी नारद मुनिलाई बताउनुहुन्छ। प्रबोधनी एकादशीमा भगवान विष्णुको उद्देश्यले मानव जुन स्नान दान जप और होम गर्दछन् ती सबै अक्षय बन्दछन्। जो मानिस उक्त तिथिमा उपवास बसेर भगवान माधवको भक्तिपूर्वक पूजा गर्दछन् ऊ 100 जन्मको पापबाट छुटकारा पाउँदछन् भनेर यहाँ बताउनुहुन्छ। यस व्रतद्वारा देवेश्वर जनार्दनलाई सन्तुष्टि गरेर मानिस सम्पूर्ण दिशामा आफ्नो तेजलाई प्रकाशित गर्दै श्रीहरिको वैकुण्ठ धाम जान्दछन्। प्रबोधनीमा पूजित भएपछि भगवान गोविन्द मानिसले बालक काल जवानी तथा वृद्ध अवस्थामा गरेको 100 जन्मका पापलाई चाहे त्यो धेरै होस् या कम धोइदिन्छन् भनेर यहाँ बताउनुहुन्छ। त्यसर्थ सर्वथा प्रयत्न गरेर सम्पूर्ण मनोवाञ्छित फल दिने देवादि देव जनार्दनको उपासना गर्नु पर्दछ। हे पुत्र नारद भनेर यहाँ ब्रह्माजी भन्नुहुन्छ। जो भगवान विष्णुको भजनमा तत्पर हुँदै कार्तिकमा अर्काको अन्नको त्याग गर्दछ उसले चन्द्रयान व्रतको फल प्राप्त गर्दछ। जो प्रत्येक दिन शास्त्रीय चर्चाद्वारा मनोरञ्जन गर्दै कार्तिक महिना व्यतीत गर्दछ ऊ आफ्नो सम्पूर्ण पाप कर्मलाई जलाइदिन्छन्, 10,000 यज्ञको फल प्राप्त गर्दछन्। कार्तिक महिनामा शास्त्रीय कथा भन्ने सुन्ने गर्नाले भगवान मधुसूदनलाई जस्तो सन्तुष्टि। हेर्नुहोस् त, यो कार्तिकमा पुराणहरू गर्नाले, कथा लाउनाले, सुन्नाले, कुनै पनि शास्त्रहरू अध्ययन गर्नाले मधुसूदन जस्तो सन्तुष्ट हुन्छन् त्यस्तो उनलाई यज्ञ दान अथवा जप आदिले पनि हुन सक्दैनन् भनेर यहाँ बताउनुभयो। जो शुभ कर्म परायण पुरुष कार्तिक महिनामा एक वा आधा श्लोक मात्र भगवान विष्णुको कथा पढ्दछ उसलाई 100 गाई दान गरेको फल प्राप्त हुन्छन्। हे महामुनि भनेर यहाँ ब्रह्माजी स्वयं आफ्नो पुत्र नारद मुनिलाई भन्नुहुन्छ। कार्तिकमा भगवान केशवको अगाडि शास्त्रको अध्ययन तथा श्रवण, श्रवण भनेको सुन्नु, अध्ययन श्रवण गर्नु पर्दछ। हे मुनिश्रेष्ठ, जो कार्तिकमा कल्याण प्राप्तिको लोभले श्रीहरिको कथाको प्रबन्ध गर्दछ ऊ आफ्नो 100 पुस्तालाई तारिदिन्छन्। जो मानिस नियमपूर्वक कार्तिक महिनामा भगवान जनार्दनको भगवान विष्णुको कथा सुन्दछन् उसलाई 1000 गौदानको फल प्राप्त हुन्छन्। जो प्रबोधनी एकादशीको दिन श्री विष्णुको कथा श्रवण गर्दछ उसलाई सातै दीपयुक्त पृथ्वी दान गरेको फल प्राप्त हुन्छन्। हे मुनिश्रेष्ठ, जो भगवान विष्णुको कथा सुनेर आफ्नो शक्ति अथवा गच्छे अनुसार भनेर यहाँ बताउनु भयो कथावाचकलाई सम्मान गर्दछ उसलाई अक्षय लोक प्राप्त हुन्छन्। हे नारद, जो मुनि मनुष्य कार्तिक महिनामा भागवत सम्बन्धी गीत भजन, हेर्नुहोस् गीत भजनलाई गीत पनि भनिन्छ है, गीत अथवा भजन भनेर यहाँ बताइएको छ, तथा शास्त्रीय विनोदद्वारा समय बिताउँदछ उसको पुनरावृत्ति भएको मैले देखे, पुनरावृत्ति भएको मैले देखेको छैनन्। हे मुनि, जो पुण्यात्मा पुरुष भगवान सक्षम भजन नित्य बाधा गरी श्री विष्णुको कथा लगाउँदछ ऊ तिनै लोकमाथि विराजमान हुन्छन् भनेर यहाँ बताउनुभयो। हे मुनिश्रेष्ठ, कार्तिकमा प्रबोधनी एकादशीको दिन प्रस्थ फल फुल कपुर अरगज केसरी चन्दन तथा कपुरको मिश्रणबाट केसरी चन्दन तथा कपुरको मिश्रणबाट बनेको सुगन्धित वस्तु तथा कुमकुमादिद्वारा श्रीहरिको पूजन गर्नुपर्दछ। एकादशीको दिन धनको कन्जुसी गर्नु हुँदैनन्, किनकि उक्त दिन दान आदि गर्नाले असङ्ख्य पुण्य प्राप्त हुन्छन्। प्रभोधनीमा जागरणको समय शङ्खमा जल लिएर फल तथा विभिन्न प्रकारका द्रव्यका साथ श्री जनार्दनलाई अर्घ दिनुपर्दछ। सम्पूर्ण तीर्थमा स्नान गर्नाले यसै र सबै प्रकारका दान दिनाले जो फल मिल्दछ त्यही प्रभोधनी एकादशीमा अर्घ दिनाले करोडौँ गुणा भई फल प्राप्त हुन्छन्। देवर्षि अर्घ देहे देवर्षि अर्घ पश्चात भोजन वस्त्र तथा दक्षिणा आदिद्वारा भगवान विष्णुको प्रसन्नताको लागि गुरुको पूजन गर्नुपर्दछ। जो मानिस उक्त दिन श्रीमद् भागवतको कथा सुन्दछ, हेर्नुहोस् है, यो दिन भागवतको कथा पनि सुन्नु पर्दछ अथवा पुराणको पाठ गर्दछ, उसलाई एक एक अक्षरमा कपिल दान गाई दान कपिला पाठ गर्दछ, उसलाई एक एक अक्षरमा कपिला दान अथवा गाई दान गरेको फल प्राप्त हुन्छन् भनेर यहाँ बताउनुहुन्छ। हे मुनि श्रेष्ठ भनेर यहाँ ब्रह्माजी आफ्नो पुत्रलाई भन्नुहुन्छ, कार्तिकमा जो मानिस आफ्नो क्षमता अनुसार शास्त्रोक्त रीतिद्वारा वैष्णव व्रत एकादशीको पालन गर्दछ उसको मुक्ति अविचल छ। केतकीको एक पत्रद्वारा पूजित हुँदा भगवान गरुडध्वज 1000 वर्षसम्म अत्यन्त तृप्त हुनुहुन्छन्। हेर्नुहोस् त, केतकीको फुल भन्ने पाइन्छ, यसले बनिएको माला लगायो भने, माला भगवानलाई अर्पण यदि गर्दछ भने 1000 वर्षसम्म भगवान तृप्त हुनुहुन्छ अरे, खुसी हुनुहुन्छ अरे भनेर यहाँ बताउनु हुँदैछ है। हे देवर्षि, जो अगस्त्यको फुल, अगस्त्य भन्ने पनि एउटा फुल पाइन्छ, जो यो केतकी भन्ने चाहिँ एउटा हामी कछुवाको फुल भन्थ्यौँ, कछुवा भन्ने एउटा वृक्ष हुन्छ, त्यसलाई केतकी भनिँदो रहेछ। अब मैले पनि यो केतकी फेरि भगवान् शिवलाई चढ्दैन है, श्राप दिएको हुनाले, तर भगवान् विष्णुलाई केतकीको माला, फुलको माला लगाइदियो भने त अति प्रसन्न हुनुहुन्छ अरे। यहाँ भन्नुहुँदैछ हे देवर्षि भनेर ब्रह्माजी बताउनु, जो अगस्त्य भने एउटा अगस्त्य भन्ने एउटा लामो खालको फुल हुन्छ, फुलले भगवान् जनार्दनको पूजा गर्दछ, यसको दर्शन मात्रले पनि नरकको आगो सम्य हुन्छन् भनेर यहाँ बताउनुहुन्छ। हे वत्स, जो कार्तिकमा भगवान् जनार्दनलाई तुलसीको पत्र र फुल अर्पण गर्दछ उसले जन्मभर गरेको सारा पाप भस्म हुन्छन्। लु अब केतकी पनि पाइएन, यो के अरे अगस्त्यको फुल पनि पाइएन, तुलसी त सबैतिर पाइन्छ। तुलसीको पत्र, पत्ता अथवा मञ्जरी जुन बीज हुन्छ त्यसले पूजा गर्यो भने पनि भगवान् बडो प्रसन्न हुनुहुन्छ भनेर बताउनुहुन्छ। भस्म जन्मभर गरेको पाप स्वतः नष्ट हुन्छन् भनेर बताउनु। हे मुनि, जो हरेक हरेक दिन जनार्दनलाई स्पर्श ध्यान नाम कीर्तन प्रार्थना अर्पण सचेतन नित्य पूजा तथा नमस्कारद्वारा तुलसीमा 9 प्रकारका भक्ति गर्दछन्, वो कोटि सहस्त्र युगसम्म पुण्यको विस्तार फैलावट गर्दछन्। हे नारद, सबै सबै प्रकारका फुल र पात चढाउनाले जुन फल प्राप्त हुन्छन् त्यो कार्तिक महिनामा तुलसीको एक पत्रले प्राप्त हुन्छन्। हेर्नुहोस् त कति सजिलो बताइदिएको छ। कलियुगमा नि मान्छेले नजानेर कलियुग कलियुग भन्दै भड्किन्छन्। कलियुगमा यति सजिलो छ, सानो सानो कुराले हामीले ठुलो ठुलो पुण्य प्राप्त गर्न सकिन्छ। अब हेर्नुहोस् त कति सजिलो छ, 15 दिनमा एकखेप आउँछ एकादशी व्रत। यसमा खालि चामल र नुन तेल खान पाइँदैन, बाँकी फलफुल खाएर मजाले व्रत लिन सकिन्छ। यस्तो व्रत लिँदाखेरि हामीले सारा पाप नष्ट हुन्छ। एउटा तुलसी पत्ता भगवान्लाई अर्पण गर्दा, भगवान् कृष्णलाई, भगवान् रामलाई, भगवान् विष्णुलाई अर्पण गर्दा के भन्यो त यहाँ भन्दा, यहाँ हेर्नुहोस्, तपाईँ जिन्दगीभरि फुल चढाएको फल प्राप्त हुन्छ। त्यही कार्तिक महिनामा चाहिँ, जुन यो कार्तिक महिनामा तुलसीको एक पत्र भनेको एउटा पत्ता प्राप्त हुन्छ। कार्तिक आएदेखि नै प्रतिदिन नियमपूर्वक तुलसीको कोमल पत्ताले महाविष्णु श्री कृष्ण जनार्दनलाई पूजा गर्नुपर्दछ। सय यज्ञद्वारा देवताहरूको यजन गर्नाले र अनेकौं प्रकारका दान दिनाले जुन पुण्य प्राप्त हुन्छ त्यही कार्तिकमा तुलसी दल मात्रले केशवको पूजा गर्नाले प्राप्त हुन्छन् भनेर हामीलाई यति सजिलो के अरे यहाँ विधि बताइदिनु भयो। तुलसीको दल त जहीँ पनि अहिले उपलब्ध हुन्छन्। तुलसी किन्न पनि सायद पाउँछन् होला, बजारमा पनि राखेको हुनसक्छ तुलसीको दल, तुलसीको पत्ता। अब यो हाम्रो यतातिर पाउँदैन, प्लेन साइडतिर डेली पाइन्छ तुलसी, डेली नै उपलब्ध हुन्छ। चढाए लगेर हाम्रो अब घर घरमा रोप्नु भएको छ भने हामीले पनि उपलब्ध। अब यो अच्छा तुलसी जम्मा मैले थाहा पाउँदा 3 प्रकारको थाहा पाएको छु। एउटा राम तुलसी भन्ने ठुल्ठुलो पत्ता गरेको हुन्छन्, त्यो हामी घाँटीहरू दुख्दा खाने त्यो जडी दबाई पनि हो। अर्को एउटा कालो कालो कलरको हुन्छ, अर्को एउटा सेतो सेतो पत्ता गरेको हुन्छ। त्यो सेतो सेतो पत्ता र कालो कालो पत्ता चाहिँ सिजनमा मात्रै हुन्छ है, 4 महिना 5 महिना बादमा सुकिहाल्छिन्। तर जुन राम तुलसी भनेर जुन हामी ठुल्ठुलो पत्ता गरेको अलिक पिरो पिरो पनि हुन्छ, त्यसलाई हामीले खाँदाखेरि त्यसको चिया बनाएर खानु पनि सक्नुहुन्छ। त्यो तुलसी बाह्रै मास कहिले पनि सुक्दिनन्, त्यसमा जलहरू लगाइरहनुपर्छ। म पनि त्यही अब सिजनल वाइज सकिएपछि म पनि राम तुलसीलाई नै पूजा गर्छु, अहिलेसम्म राम तुलसी नै भनेर पूजा गर्छु। किनभने बाह्रै मास चलिरहन्छ, भगवान्लाई अर्पण गर्नु पनि यसो बिहान पूजा गर्यो, त्यहाँदेखि यसो प्रार्थना गर्यो, हे भगवती भगवान्लाई। अच्छा तुलसी टिप्नु पनि जहिले सुकै हुँदैन है, आइतबार टिप्नु हुँदैन, औँसीमा टिप्नु हुँदैन र शुक्रबार टिप्नु हुँदैन। अनि द्वादशी, यो तिथि एकदम उयो। अब तपाईँले द्वादशी आज चढाउनु थियो भने हिजै एकादशीमा कसैले टिप्दैन, एकादशीमा नटिपेको राम्रो, तर एकादशीमा टिप्नु हुँदैन भनेर चाहिँ मैले भेटाएको त छैन। द्वादशी चाहिँ लेखेको छ, औँसी लेखेको छ, शुक्रबार लेखेको छ। अनि त्यसरी हामीले अगाडि नै टिपेर राख्नु। अब भोलि औँसी छ, औँसीमा चढाउनु भने अगाडि नै राख्नु पर्यो चतुर्दशीकै दिन। त्यसरी टिपेर राख्नु, यसो पूजापाठ गरिसकेर हे माता भगवान्लाई अर्पण गर्नु है भनेर माफ मागेर ढोगेर टिप्दा भइहाल्छ। तर यसै टिपेर चुडेर त्यो जतासुकै चुट्टाएर छर्दा चाहिँ त्यो चाहिँ फेरि त्यसलाई चाहिँ दोष लाग्छ। त्यसरी जोसुकैले हात लाउनु पनि हुँदैन तुलसीमा। जसले तुलसीको निष्ठा गर्छ, तुलसीको पूजा गर्छ, उसैले टिप्नु पर्दछ। जो पाए त्यहीले अर्काको तुलसी टिप्यो भने त्यसलाई पनि घनघोर पाप लाग्छ भनेर बताइएको छ। कि जसको तुलसी छ उसलाई भनेर म अलिकति टिप्छु, उसले घरको त्यो तुलसीको धनीले हुन्छ टिपेर लानुहोस् भन्यो भने मात्रै, नभए अर्काको तुलसी मोठमा गएर तुलसीको पत्ता चुडाउनु हुँदैन, यो ठुलो दोष लाग्छ, पाप लाग्छ भनेर पनि बताइन्छ है। त्यसले गर्दा तुलसी यो औँसीमा, द्वादशी, आइतबार र शुक्रबारको दिन नटिप्नु भनेर बताइएको छन्। अब हामीलाई यस्तो सजिलो चिज बताइएको छ, हामी चाहिँ बाहिर बाहिर भड्किन्छौँ, तीर्थ, ए तीर्थ जानु पाइएन, लु म त त्यहाँ जानु पाइएन। किन तपाईँले हेर्नुहोस् त, तुलसीको यो एकादशीको व्रत लिनुहोस् त, एकादशीको दिन सारा तीर्थ हाम्रो घरमा आएर बास गर्नुहुन्छ। जसको घरमा तपाईँको तुलसीको मोठ छ, जसको घरमा शालिग्राम राख्नु भएको छ, जसको घरमा लड्डु गोपाल राखेर एकादशीमा सेवा गर्नुहुन्छ भने त्यो जस्तो पुण्य त अरू कुनै तपाईँको यो पृथ्वीमा भएको तीर्थ घुमेको फल आफ्नै घरमा पाइन्छ। यति सजिलो शास्त्रले हामीलाई बताइदिएको छ। तर हामी भड्किन्छौँ कि हामी त त्यहाँ जानु पाइनँ, त्यहाँ गएर नुहाउनु पाइनँ। किन अहिले त सबै गङ्गाजलहरू किन्न पाइहालिन्छ, आइहाल्छ घरैमा, घरैमा ल्याएर राख्नुहोस्, घरैमा गङ्गाजल मिसाएर स्नान गर्नुहोस्, त्यो तपाईँ गङ्गामै स्नान गरेको फल प्राप्त गर्नुहोस्। होइन, जानु सक्दा जानुहोस्, होइन, तीर्थ पनि जानु एउटा उयो, तर अब जसले सक्दैन है, जसले तीर्थै जानु सक्दैन, कहाँ हो कहाँ त्यो उपलब्ध छैन नि, उहाँहरूको लागि चाहिँ यो एकदम सरल उपाय। अब मै पनि साह्रै तीर्थ गएकै छुइनँ, किन ढाँट्नु, होइन, तीर्थहरू घुम्न सकिएको छैन, तर यहाँ मैले जुन काम गर्दैछु यही सारा तीर्थ यहीँ छ मेरो लागि। एकादशीको व्रत लिएर भगवान् शालिग्रामलाई स्नान गराएर त्यही जल पान गर्छ, त्यही जल सिंचन गर्छ भने त त्योभन्दा पुण्य त अरू कुनै पनि छैन। तपाईँ सारा तीर्थ घुमेर आएको फल घरैमा पाउनुहुन्छ। यति बटुकामा शालिग्रामलाई स्नान गराएर त्यही जल पान गराएर चरणामृत अनि यसो शिरमा लाउनाले तीर्थ जल, त्यही जल लगाएर पितृहरूलाई तर्पण, बास। तपाईँ किन गङ्गामा गएर कहाँ गएर तर्पण दिनुहुन्छ? त्यही शालिग्राम राखेर श्राद्ध गर्नुहोस्, शालिग्रामको सानिध्यमा श्राद्ध गर्नुहोस्, तीर्थ श्राद्धकै फल पाइन्छ। शालिग्राम उयो गरेको जललाई अलिकति मिश्रित गरेर तर्पण दिनुहोस्, आहा, त्योभन्दा ठुलो तपाईँ जहाँ काली गण्डकीमा गएर श्राद्ध गरेको फल त तपाईँले घरमै पाउनुहुन्छ। हामीले यसरी बुझ्नु पर्दछ। हामी भड्केर हामी त यसो गर्नु पाएनौँ, ए फल्ना यसो गर्यो उसो गर्यो, मैले यसो गर्नु पाइनँ, मैले तीर्थ श्राद्ध गर्नु पाइनँ। किन? घरैमा हुन्छ सबै कुरो हाम्रो लागि घरमा छ। हामीले शास्त्र चाहिँ सुन्नु पर्यो अथवा पढ्नु पर्यो, त्यो पढिसकेर सुनेपछि सब कुरा बुझिन्छ। र अब आज एकादशीको व्रत महात्म्य यहीँ पुरा भयो। अच्छा, अब यो पालि त अर्को पालि पुरुषोत्तम पर्छ। अब यहाँ पुरुषोत्तमको महात्म्य पनि छ, त्यो पुरुषोत्तम चाहिँ अब पुरुषोत्तम वर्ष आएपछि नै सुनौला। अब यो वर्षको यो अन्तिम अब फेरि स्टार्ट हुन्छ तपाईँको, कहाँदेखि स्टार्ट हुन्छ भने मङ्सिरदेखि फेरि अब अगाडिदेखि सुरु हुन्छ है महात्म्य। अब यो कार्तिक अन्तिम हो। अब एकादशी जया और आदि भेदका नवव्रत भनेर अब मङ्सिर महिनाको एकादशीमा सुरु हुन्छ। जया र उत्पत्ति एकादशीको महिमा अब मङ्सिर महिनामा चाहिँ फेरि अगाडिदेखि सुरु भयो। आजसम्म अन्तिम 12 महिनाको कार्तिकमा 12 महिना भयो। अब पुरुषोत्तम अर्को वर्ष पुरुषोत्तम पर्छ, त्यतिखेरै सुनौला पुरुषोत्तमको। अब फेरि यो महात्म्य अर्को महिनामा अगाडिदेखि स्टार्ट हुन्छ। जया र उत्पत्ति एकादशी कसरी उत्पत्ति भयो त्यसको कथा अर्को महिनामा आउँछ है। यसरी हामीले एकादशी व्रत लिनु सकियो भने एकदमै राम्रो, अरू बारमा भड्किनै पर्दैन, मनोवाञ्छित फल माग्नै पर्दैन। हामीले यस्तो मलाई यस्तो चाहियो उस्तो चाहियो भनेर त्यो माग्नै पर्दैन। हामीले महिनामा दुईटा एकादशी चाहिँ लिने गऱ्यौँ भने सब हाम्रो मनोकामना पुरा हुन्छ। यो लोकको लागि एकादशीले परलोक पनि सुधार्छ। एकादशी व्रत लिने मान्छे त 100% शास्त्रले भनेको कुरो हो, कसैले देखेर आएको कुरा होइन है, नभन्नु होला त्यसरी। तर 100% त्यो मान्छे नरकमा जानै पर्दैन यदि एकादशी व्रत लिएको छ राम्रो निष्ठा गरेर भने त। यो शास्त्रको महत्त्व, शास्त्रको वचन हेर्नुहोस् कहिले पनि झुटो हुँदैन, अहिलेसम्म भएको पनि छैन। जति पनि शास्त्रमा लेखेको कुराहरू अहिलेसम्म झुटो भएको छैन। त्यसले गर्दाखेरि शास्त्रको महत्त्वले बताइन्छ, वेदले भनेको कुरा कहिले झुटो हुँदैन। यो एकादशी महात्म्य पद्मपुराणबाट निकालिएको हो, नेपालीमा छन्। कसैले तपाईँलाई पढ्नु इच्छा छ भने मेरोमा छ, म तपाईँहरूलाई निःशुल्क पैसा लिँदिनँ, पढ्नुको लागि तपाईँहरूलाई दिन्छु। मेरो फेसबुकमा नम्बर राखेको छु, फोन नम्बर, त्यसबाट मलाई सम्पर्क गर्नु सक्नुहुन्छ। मेरोमा म 10-15वटा 10-15वटा ल्याएर स्टक राख्छु। यदि तपाईँले म त अब आसक्त छ, दबाई खान्छु, म व्रत लिन सक्दिनँ, नुन तेल 12 दिन बार्न सक्दिनँ यदि भन्छ भने पनि चामल चाहिँ खाँदैन, सुदो नुन घिउको भुटुनमा सब्जी खाएर अरू रोटीहरू खाएर यो एकादशी महात्म्य मात्रै पढ्छ भने पनि उसले एकादशी व्रत लिएको फल पाउँछ भनेर चाहिँ बताइएको छ है। नमो भगवते वासुदेवायम।